अहिलेसम्मकै ठूलो भ्रष्टाचार काण्डका नाइकेलाई 1400 करोड भन्दा धेरै अर्थात् नेपालमा भएका अहिलेसम्मका सबै ठूला भ्रष्टाचार काण्डलाई बिर्साउने भ्रष्टाचार काण्ड बाहिरिएको छ।
त्यो सार्वजनिक खरिद ऐन विपरीत भयो कि भएन? 2 अरब तपाईँ सुन्नु न, 2 अरब 75 भयो, म सकेँ।
मान्यज्यू होइन सुन्ने कि तपाईँले लेखेर दिनुभयो नि त यो बाँकीलाई पढ्न दिनु न,
2 अरब होइन, म भन्न पाउनुपर्छ सभापति। 2 अरब 75 करोड तपाईँको माटोमा यहाँ बदमासी भएको छ।
भन्न अर्को मिटिङमा पाउनुहुन्छ।
विज्ञहरूसितदेखि लिएर सरोकारवालासित छलफल पटक पटक हामीले गरेका छौँ। यसमा सार्वजनिक लेखा समितिले धन्यवाद दिनुपर्ने ठाउँमा उल्टो तपाईँ प्रश्न गरिराख्नु भएको छ। मलाई त बडा अचम्म लागिरहेको छ। यो जुन प्रतिवेदन बाहिरको कुरा छ नि मान्य सभापतिज्यू, यो हामीले कसैले गरेका छैनौँ। अब 10 जना समिति छ, कोही छैन भ्रष्टाचारीको पक्ष पोषण गर्नको लागि त्यो प्रतिवेदन बाहिर दिइराखेको छ कि त्यो प्रश्न चिन्ह खडा हुन्छ। त्यसको लागि मान्य सभापतिज्यूले एउटा छानबिन समिति बनाएर गर्दा पनि हुन्छ। कतिपय मिडियामा गएर साथीहरूले चाहिँ भ्रष्टाचारीको पक्ष पोषण गरेका छन्, त्यो कुरा पनि त सोध्नु विचार गर्नुपर्ने नि मान्य सभापतिज्यू। हामीले 9-9 महिनासम्म तपाईँको चाहिँ यत्रो मेहनत गरेर प्रतिवेदन बनाएका छौँ। धन्यवाद त कहाँ छ कहाँ छ, उल्टो शङ्का गर्ने। यहाँ म भन्न चाहन्छु 14 अरबको ठेक्कालाई सिधै 22 अरब पुर्याइएको छ। सिधै 8 अरब भ्रष्टाचार भयो कि भएन? यो सार्वजनिक खरिद ऐन विपरीत भयो कि भएन? र अर्को कुरा माटो 2 अरब 2 अरब तपाईँ सुन्नु न, 2 अरब 75 भयो, म सकेँ।
मान्यज्यू होइन सुन्ने कि तपाईँले लेखेर दिनुभयो नि त यो बाँकीलाई पढ्न दिनु न,
2 अरब होइन, म भन्न पाउनुपर्छ सभापति। 2 अरब 75 करोड तपाईँको माटोमा यहाँ बदमासी भएको छ।
भन्न अर्को मिटिङमा पाउनुहुन्छ।
त्यति मात्रै नभएर तपाईँको एसीमा 7,42,659 डलर चाहिने बदमासी भएको छ। त्यसपछि गएर रिटेपानी डाँडामा 32 करोड 2 लाख चाहिने बदमासी भएको छ। फ्युल ट्याङ्कमा 39 करोड 20 लाख बदमासी भएको छ। फ्लाइट प्रोसिजर डिजाइन पहिला गर्नुपर्ने ठाउँमा एयरपोर्ट निर्माण भइसकेपछि फ्लाइट प्रोसिजर डिजाइन यहाँ हामी अहिले हेर्न सक्छौँ। यो भ्रष्टाचार हो कि होइन?
होइन ए मान्यज्यू, प्रेम मान्यज्यू एकछिन ल, तपाईँ एकछिन रोक्नुहोस्।
यो पनि 22 अरबभित्र गर्नुपर्ने मान्य सभापतिज्यू, तर त्यो नभएर त्यसले 22 अरबबाट यो खर्च गरिएको छ।